दाँतै माझ्या छैन, बिहानै कलेज गयो, मुख गरम गरम भइरहेछ मेरो। हेलो, तपाईँले दाँत माझ्नुभयो?
त नियमित दिनको दुई पटक माझ्छु।
म चाहिँ खाना खाएर दाँत माझेन भने के हुन्छ भन्ने कुरा चाहिँ युट्युबमा एकचोटि हेर्छु।
मेरो क्लिनिकमा आउनेले पनि भन्छन्, धेरैले बिर्सिन्छ, तर बिर्सिँदाको बेफाइदामा चाहिँ एकदम सिरियसली बुझ्नु जरुरी छ प्रत्येक पब्लिकले। किनभने खाना खाइसकेपछि दाँतमा प्रशस्त खाना अड्केको हुन्छ। जसरी हामीले चाहिँ खाना खाएपछि भाँडा फोहोर हुन्छ, भाँडा सफा भए हुँदैन, भाँडामा लतपतिएका खाना रहेको जस्तै मुखमा पनि खानाका टुक्राहरू कापमा गएका हुन्छन्, फिलिङ राम्रो छैन भने फिलिङमा अड्केको हुन्छ, गिजाको कापभित्र अड्केको हुन्छ। यी चिजहरू चाहिँ कस्तो खाना खाएकोले पनि फरक पार्छ। फेरि ती अड्केको खानेकुरालाई त्यसको 1-1.5 घन्टाभित्रै तपाईँले चाहिँ तुरुन्तै चाहिँ सफा राख्न सक्नु भएन, त्यसलाई चाहिँ निकाल्नु भएन भने त्यसपछि दन्त स्वास्थ्य बिग्रिने क्रम त्यहीँबाट सुरु हुन्छ। त्यसमा के के हुन्छ? गिजाको समस्या आउँछ, किनभने ब्याक्टेरिया भन्ने चिजले चाहिँ पहिलो काम त गिजालाई पनि असर पार्छ। त्यसपछि तपाईँको शरीरको अम्लीयपन, जुन हामीले चाहिँ पिएच भन्छौँ, त्यो पिएच चाहिँ अमिलो भएर जान्छ। दाँत भनेको ठाउँमा अमिलो चिज पर्नु भनेको इनामेललाई त्यसले चाहिँ बिस्तारै खियाउन थाल्छ, इनामेललाई त्यसले कमजोर बनाउँछ। यो कमजोर बनाएको मौका पारेर मुखको र्याल अमिलो हुनु तपाईँले नमाजेको कारणले, न त्यो अमिलो भएको मौका चाहिँ कीटाणुले पाउनु, त्यो कीटाणुले के गर्नु, त्यो दाँतको चाहिँ शरीरको सबभन्दा कडा भाग भनेर प्रकृतिले दिएको त्यो राम्रो इनामेलको वरिपरि नाच्न थाल्छ र उसले जुन ठाउँमा चाहिँ नरम पाउँछ त्यो ठाउँमा चाहिँ बिस्तारै चाहिँ एट्याक गर्दै त्यो चाहिँ सड्ने, हामी चाहिँ दाँत किरा लाग्ने भन्छौँ, किरा देखिने किरा लाग्ने होइन, सड्ने काम र मक्किने काम हुन्छ। त्यो आजको आज हुँदैन, तर त्यो तपाईँको बानी आज पनि त्यस्तै छ, भोलि पनि त्यस्तै छ भने बिस्तारै त्यो चाहिँ तपाईँको किरा र सडन हुन थाल्छ। र सबभन्दा नराम्रो काम के हुन्छ थाहा छ सोसाइटीमा? दाँत नमाजेको मान्छेको सास 20 मिनटमा गनाउँछ। थोते हुने चान्सेसको तपाईँ एउटा प्रक्रियामा दौडिहाल्नुहुन्छ र थोते भएपछिका कष्ट त्यो चाहिँ कति चाहिँ भनौँ न बुद्धिभङ्गरा सुनिनेदेखि लिएर गिजा पाक्ने र चाहिँ पिप आउने, त्यसपछि चाहिँ मुखबाट चाहिँ र दाँत माझ्दाखेरि चाहिँ रगत आउने, अलिकति तपाईँले गरेर तानेर बेसिनमा थुक्यो भने पिच्चा रातो रगत देखिन थाल्छ। त्यो भनेको अस्वस्थ मुख हो। सास गनाउनु, दाँत माझ्दा रगत आउनु, दाँत सेन्सिटिभ हुनु, पानी खाँदाखेरि सिल्ल सिल्ल लाग्यो भन्नु, यी चाहिँ दाँत बिग्रिन थालेका समस्या हुन्। यी नै समस्या यो दाँत खाना खाएपछि दाँत नमाज्नेहरूमा छिटो देखिन्छ। खाएपछि दाँतै माझ्ने भन्ने बित्तिकै तपाईँहरू के गर्नुहोस् भने पेस्ट र ब्रस दिमागमा नराख्नुहोस्। खाना खाएपछि एटलिस्ट कुल्ला गर्नु पर्यो। त्यो कुल्ला भनेको एक फेर कुचुक्क होइन, मजाले चाहिँ त्यसलाई भिगरसली चाहिँ कुल्ला गरेर बरु निल्ले हुन्छ। यदि बाथरुम त्यहाँ छैन, बेसिन त्यहाँ छैन भने किन आफैले खानेकुरा त हो नि, निल्न के आइतबार पछि कुल्ला गर्ने। तर कुल्लाको साथसाथ तपाईँलाई ब्रसको एभाइलेबल छ भने ब्रस गर्नुहोस्। त्यसपछि पनि छ भने डेन्टल फ्लस भनेर हामीले माझ्ने विभिन्न खालको चाहिँ अहिले ओरल हाइजिनको प्रडक्टहरू पाइन्छ, धागो जस्तो हुन्छ, त्यो कापको निकाल्नको लागि। इन्टरडेन्टल ब्रस भन्ने पाइन्छ छिद्रो दाँतको लागि। यो भनेको सफा गर्ने हो क्या आखिरमा, जस्तै भए पनि काइँयोमा अड्केको फोहोर निकाले जस्तो निकाल्ने हो क्या।
डाक्टर सुशील कोइरालाले भन्नुभएको जस्तो मैले त केही गर्ने गरेकै छैन। म घरबाट बिहानै निस्किन्छु, मेरो खाना खाजा सबै बाहिर नै हुन्छ। अब सधैँ ब्यागमा मन्जन र ब्रस बोकेर हिँड्न पनि मिलेन। मलाई दाँत नियमित खाना खाइसकेपछि नमाज्दा पनि दाँतको सुरक्षा कसरी गर्न सकिन्छ भन्ने कुरा जान्न मन छ। त्यसैले अब म डेन्टिस्टलाई भेट्न जान्छु।
विज्ञानले पनि भनेको र हामीले चलन चल्तीमा पनि बुझेको के हो भने शरीरको सरसफाइ हुनुपर्छ। त्यसैमा पनि मुख सबैभन्दा बढी चलायमान, खाना खाने, निल्ने र यसको क्रियाशीलताका सबैभन्दा चलायमान भाग हो। त्यसैले हामीले खाएको खानेकुरा हामीले खाना खाइसकेपछि सफा गरेनौँ भने यति लामो समयसम्म त्यसले जरुर मुखमा असर गर्छ। जस्तै सबैभन्दा महत्त्वपूर्ण भाग मुखको दाँत हो होइन, दाँतमा असर गर्छ, दाँतलाई समातिराख्ने गिजामा असर गर्छ र समग्रमा मुखको स्वास्थ्यलाई नराम्रो असर गर्छ। हजुर,
मलाई चाहिँ पानी खाँदा दाँत सिरिङ्ग भएको थियो क्या, यो चाहिँ किन त्यस्तो भयो होला?
हजुर। दाँत सिरिङ्ग हुने धेरै कारण छन्। त्यसमा पनि मुख्यत हाम्रो समाजमा, हाम्रो परिवेशमा आउने बिरामीहरूको त्यो गुनासो यो सिरिङ्ग हुने किरा लाग्नेसँग सम्बन्धित हुन्छ। किरा, दाँतमा किरा लाग्ने। अब किरा किन लाग्छ हामीले अघिल्लो प्रसङ्ग अघिल्लो प्रश्नको जवाफ दिने क्रममा भन्यौँ, खानेकुरा राम्रोसँग सफा भएन, कुहियो, त्यहाँबाट तेजाब निस्क्यो, त्यसले दाँतमा प्वाल पार्यो, त्यो प्वाल तल दाँतको नसासम्म पुग्यो। नसा हुन्छ भने दाँतको भित्र रगत बोक्ने नसा र दिमागका नसाहरू, स्नायुतन्तु र रक्तनलीहरू हुन्छ। जस्तै हामीले यो दाँतको यो चित्रमा देख्न सक्छौँ, यसको यहाँ भित्र केही रातो दुईटा रेखाहरू देखिन्छ, यिनीहरू चाहिँ दाँतलाई रगत प्रसारण गर्ने रक्तनलीहरू हुन्छ। यसैमा चाहिँ दिमागका स्नायुहरू पनि हुन्छन्। यदि खाएको खानेकुरा सफा गरेन भने लामो समय चाहिँ यसमा यस्तो कालो खाल्डाहरू पर्छ भने यसलाई दाँतमा किरा लागेको भन्छ। यो सङ्क्रमण तल नसामा पुग्छ, यी रक्तनलीहरू र दिमागका नसाहरू जुन भनेका छौँ त्यहाँ पुग्छ। त्यहाँ पुगिसकेपछि दुख्न थाल्छ। अब यसमा पानी खाँदा, खानेकुरा खाँदाखेरि यो नसामा छोइसकेपछि सिरिङ्ग हुन्छ। अत्याधिक मात्रामा देखिने समस्या एउटा यो। दोस्रो कुरा दाँतको बाहिरी पत्र खियो। बाहिरी पत्र खियो भने मानौ यो दाँत छ, हाम्रो दाँतको संरचना हो, यसको बाहिरी पत्र हामीले विविध कारणले गर्दा, आनी बानी भनौँ, ब्रस गर्ने गलत हेबिट भनौँ, दाँतको संरचना कमजोर भएर यो बाहिरी पत्र खियो, किरा लागेर अथवा अरू आनी बानीका कारणले यो खियो भने यो पत्र खिँदाखेरि पनि श्रृङ्ग हुन्छ। तातो चिसो खाँदा, खानेकुरा सामान्य खानेकुरा खाँदा पनि श्रृङ्ग हुन्छ। त्यसरी अब के कारणले हो त्यो चाहिँ अब जाँच गरेर ठ्याक्क कारण पत्ता लगाउन सकिन्छ। यी आदि कारणले दाँत श्रृङ्ग हुन्छ।
अनि यो कसैका दाँत चाहिँ सेता हुन्छन् राम्रा होइन, कसैको दाँत चाहिँ पहेँला हुन्छन्, किन हुन्छन् यस्तो?
हजुर हजुर। अब यसका पनि विविध कारण छन्। एउटा त त्यो बन्ने प्रक्रियामै यदि पहेँलो बन्यो, भित्री संरचना त्यसको इनर स्ट्रक्चरलाई बन्ने प्रक्रियामै पहेँलो बन्यो भने त्यो एउटा बात, त्यो जन्मजात पहेँलो भयो। त्यो जन्मजात पहेँलो पनि धेरै खालका हुन्छ। एउटा बिरामी, एउटा रोग, जस्तै हामीले दाँतको बाहिरी पत्रको समस्या हुन्छ, त्यो सबै दाँतहरू समग्रमै एकदमै पहेँलो हुने, बिस्तारै टुक्रिँदै जान्छ, पिटिङ भन्छ त्यसलाई, इनामेलोजेनेसिस इम्पर्फेक्टा जस्ता रोग भन्छौँ हाम्रो विज्ञानको भाषामा। त्यसले दाँतको बाहिरी संरचना इनामेललाई असर गरेको हुन्छ। त्योभन्दा भित्रीको सतह हुन्छ डेन्टिन, डेन्टिनोजेनेसिस इम्पर्फेक्टा भन्ने हुन्छ। भनेको डेन्टिन बन्ने क्रममा केही डिफेक्ट भयो भने दाँतको भित्री तह बिग्रेर त्यो पनि सबै पहेँलो र भद्दा देखिने खालको हुन्छ। यो त जन्मिने जन्मजात अथवा दाँत बन्ने क्रममा भएको डिफेक्ट। अर्को डिफेक्ट भनेको अब पहेँलो भनेको बाहिरी सतहमा टाँसिएर, फोहोर टाँसिएर, खानेकुराहरू चिप्किएर, केही रङ दिने खानेकुराहरू खाएको छ भने त्यसको रङ बसेर बाहिरी सतहमा टाँसिएर एक्सटर्नल स्टेनिङ भन्छ, त्यो बाहिरी दागहरू फरक कुरा
अब त्यो त माझेपछि जानुपर्ने, जति माझे पनि जाँदै जाँदैन।
हो। त्यसो हो भने यदि माझ्दाखेरि त्यो गएन भने त्यो बाहिरबाट टाँसिएको फोहोरको कारणले गर्दा होइन, त्यो भित्री संरचनामा डिफेक्ट भएर हो, एउटा डिफेक्टिभ हुन्छ। अर्को डिफेक्ट जस्तै तपाईँले देख्नुभयो होला, कुनै मान्छेको दाँत धेरै पहेँलो बिस्तारै टुक्रिँदै गएको पनि देखिन्छ, त्यो ग्रस एनोमाली, त्यो रोग नै हो। तर कसैको दाँत पहेँलो देखिन्छ तर टुक्रिँदैन, सेतो र पहेँलो देखिन्छ, त्यो माझ्दाखेरि सेतो चाहिँ हुँदैन, तर त्यसमा टुक्रिने, त्यो श्रिङ श्रिङ हुने, बेदखल हुने केही पनि हुँदैन। त्यो भने भित्रतिरको त्यो कलर जुन हामी एम्बर, ह्यु, क्रोमा भन्छौँ, केही तथ्य केही टर्मिनोलोजीहरूले त्यसलाई व्याख्या गर्छ। कसैको दाँत धेरै ह्यु भएको, कसैको धेरै क्रोमा भएको, कसैको त्यो कलरको डिग्री हुन्छ नि, कसैको सेतो र पहेँलो, हो त्यसरी हुन्छ। त्यो पिटपिट नभाँचिने अथवा टुक्रिएर नजाँदै पनि पहेँलो हुने हुन्छ। अर्को चाहिँ रोग, खुद रोगै हुन्छ जसले दाँत टुक्रिएर पनि जान्छ।
समस्या चाहिँ यस्तो भइदिन्छ कि सधैँ ब्रस गरेको बेला पनि गिजा सुन्निने, गालै सुन्निने, यत्रो बढीमा हुने, त्यो चाहिँ ब्रस गर्दा गर्दै पनि त आइदिन्छ नि कहिलेकाहीँ।
ब्रस गर्दा गर्दै पनि दाँतमा समस्या आयो, दाँत श्रिङ भयो, गिजा सुन्नियो भन्ने अधिकांश गुनासोहरू आउँछ बिरामीको। तर अब यो गिजा सुन्निने, दाँतमा किरा लाग्ने, दाँत दुख्ने, त्यो एक्कासी रात रात भए अग्रात पलाउँछ भन्ने त्यो रातारात भन्ने खालको होइन, यो दीर्घकालीन प्रकृतिको रोग हो। विज्ञानले के भन्छ भने स्वास्थ्य विज्ञानले विश्व समुदायमा जुन रोगको उपस्थिति छ त्यसमा सबैभन्दा बढी मात्रामा पाइने दीर्घकालीन प्रकृतिको रोग भनेको दाँतमा किरा लाग्ने समस्या हो। र यो समस्या जस्तै आज हामीले ब्रस गरेनौँ भोलि नै किरा लाग्छ भन्ने होइन, यो लामो प्रक्रिया हो। यस जस्तै हामीले दाँतमा किरा लागेको छ कि छैन भनेर कुनै एक्सरे गरेर छुट्याउन चाह्यौँ र एक्सरेमा प्रमाण खोज्नलाई कम्तीमा 6 महिनासम्म त्यो खाने त्यो कुनै ठाउँमा त्यो किरा लागेको भाग देखिन 6 महिनासम्म त्यहाँनिर खानेकुरा टाँसिएर कुहिएको हुनुपर्छ। त्यसले गर्दा दाँतको बाहिरी पत्र खियाउँछ र त्यसपछि बल्ल देखिन्छ। भन्नुको मतलब के हो भने यो लामो प्रक्रिया हो।
म लास्ट टाइम एकजना डक्टर भेटाउन गएको थिएँ, उहाँले चाहिँ मलाई के भन्नुभयो भने नानी तिमीलाई चाहिँ ब्रस गर्न आउँदो रहेछ भन्नुभयो।
हजुर।
अब मलाई हजुरले कसरी ब्रस गर्ने पनि सिकाइदिनुहोस् न।
ब्रस गर्ने पनि तरिका छन् हाम्रो। अब सबैले हामीले अधिकांश मान्छेले ब्रस गर्ने तरिका होरिजेन्टल मेथड भन्छ, तेस्रो तरिकाले टुथपेस्ट लिने, ब्रसमा राख्ने अनि यसो तेस्रो तरिकाले ब्रस गर्ने। जस्तै हामीले यो मोडलमा देखाउन सक्छौँ। मोडलमा भन्दाखेरि जस्तै अधिकांशको तरिका टुथपेस्ट राख्ने यसमा अनि यसरी दल्न थाल्ने, यही तरिका हो होइन। सबै यो सतह बाहिरी सतह यसो गर्दा के हुन्छ भने केही नहुनुभन्दा त यो पनि ठिकै हो, ब्रसै नगर्नुभन्दा, तर उपयुक्त तरिका जसले गर्दा दाँतमा अड्केको सबै फोहोर निकाल्न सकिन्छ। जस्तै हामीले पछाडितिरको दाँतहरू यसरी ब्रस गर्दाखेरि दाँतको यो उठे उठेको भागहरू मात्रै सफा हुन्छ, जो भित्रको गहिरो भाग खोचहरू छ त्यो खोचहरू सफा हुँदैन। त्यसैले यो खोचभित्रको पनि फोहोर निकाल्नु जरुरी हुन्छ। त्यसैले हामीले ब्रस गर्दा गर्दै पनि यो खोचहरूको फोहोर निस्केन भने, अघि तपाईँले भने चाहिँ ब्रस गर्ने बानी छ तर पनि गिजाको समस्या दाँतको समस्या आइरहन्छ। त्यसैले यो खोचको फोहोर वर्षौँ त्यहाँ जम्मा हुन्छ, त्यसले गर्दा चाहिँ दाँत र गिजामा असर गर्छ। त्यसैले त्यो खोचभित्रको पनि फोहोर कसरी निकाल्ने भने बच्चाहरूलाई जुन ठुलो मान्छेको जस्तो एउटा तरिका बास टेक्निक भन्छ, त्यो भनेको के भने ब्रस गर्ने यो ब्रसका झुप्पाहरू त्यो खोचमा पनि पुगोस् भनेर अलिकति दाँतको सतहमा 45 डिग्रीको कोण बन्ने गरेर ढल्काएर राख्छ। भन्नुहोस्, यसरी ढल्काएर राख्नुपर्छ। यसरी राख्दाखेरि अब ब्रस गरेर टुथपेस्ट लियो, टुथपेस्टले यहाँ भित्र च्याप्यो, त्यसपछि यहाँ राख्दाखेरि 45 डिग्रीको कोण बनाएर राख्ने। यसो गर्दाखेरि अब सर यता तान्ने होइन, यसलाई यहाँनिर चलाउने एउटा निश्चित प्याटर्न, एउटा तरक्कीमा यहाँनिर यसरी यसलाई हल्लाउने। यसो हल्लाइसकेपछि यो कतितिर कतिचोटि हल्लाउने, लगभग 10-12 चोटि हल्लाउने र अन्तिम एक दुई झट्का यो तलतिर गर्ने। यसो गर्दै भित्र फसेको फोहोर निस्किन्छ। यो यहाँनिर गरेको जुन एपिसोड यो काम छ यो सबै दाँतमा, जस्तो दुई दुई दाँत समातेर यता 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 राइट साइडबाट सुरु गऱ्यो भने लेफ्ट साइडसम्म होइन। त्यसपछि यही प्रक्रिया भित्रतिर भित्रको सतहमा पनि दोहोऱ्याउनुपर्छ, सबैतिर गर्ने। अनि यो सतह जो अगाडिको काठ खाली दाँतहरूको भित्री भागलाई चाहिँ दाँतको यो के अरे ब्रसको यो भागले यसरी उल्टो पारेर यसरी सफा गर्ने र चपाउने सतहलाई चाहिँ उही होरिजेन्टल टेक्निक तेस्रो विधि छ नि, यो तेस्रो विधिले हामीले यसरी ब्रस गर्ने। यसो गरेर यो प्रक्रिया सबै दाँतहरू 32वटै दाँतहरू मुखमा भएभरको दाँतहरूमा यो रिपिट गर्नुपर्छ सबैतिर। यसो गर्दा कम्तीमा 3-4 मिनट खर्च हुन्छ। यसो हेर्दाखेरि घन्टौँ लाग्छ कि जस्तो हुन्छ, तर बानी परिसकेपछि यो 3-4 मिनटमा सकिन्छ। तर बच्चाको मामलामा चाहिँ बच्चाले यो सबै कला गेन जानेको हुँदैन। त्यसैले 10 वर्षसम्म अभिभावकहरूले बच्चालाई टेलर गर्नुपर्छ, उहाँले सिकाउनुपर्छ। जस्तै बच्चाहरूलाई चाहिँ हामी के भन्छौँ भने यो गोलो गोलो बनाएर घुमाउरो राउन्ड टेक्निक भन्छ, सर्कुलर मेथड भन्छ। यसरी छ, यो गोलो गोलो बनाएर बच्चाले यति सिक्छ। यसो गरेर सबै दाँतको सतहहरू गोलो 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 बनाउँदै सबै सतहहरू सफा गर्ने।
अनि त्यो कुना काप्चामा त हामीले सिन्काले घोचेर पनि निकाल्न मिलिहाल्छ नि।
अब सिन्काले घोसेर निकाल्न मिल्छ। अब कुना काप्चा पनि यहाँ थोरै छन् त, 32वटा दाँतका कतिवटा कुना काप्चा छन्? एउटा, दुईटा, तिनवटा, चारवटा, पाँचवटा, छवटा, यसरी गर्दै गयो भने त दिनभरि कुना काप्चाको फोहोर निकाल्न सिन्कै समातेर बसिरहनु घन्टौँ खर्च हुन्छ। दोस्रो कुरा त्यो सिन्का प्रयोग गर्ने पनि केही निश्चित ठाउँहरू अथवा केही निश्चित आवश्यकताहरू हुन्छ, सबै ठाउँमा सिन्का प्रयोग गर्नु हुँदैन। जस्तै सिन्का प्रयोग गर्ने बल अत्याधिक भयो भने दाँतको जो बिचको भाग खाली भाग हुन्छ त्यो बढ्दै जान्छ, जसले गर्दा गिजा सर्ने, पछि खानेकुरा त्यहाँ फस्ने हुन्छ। त्यसैले सबै ठाउँमा गिजा त्यो सिन्का प्रयोग गर्ने भन्ने कुनै ठाउँमा त्यो ब्रस गर्दा गर्दै पनि फ्लस गर्दा गर्दै पनि निस्केन भने सिन्काले कोट्याएर निकाल्ने। तर त्यो सिन्का प्रयोग गर्न पनि बडा त्यो सतर्क भएर कति बल प्रयोग गर्ने, कतिसम्म राख्ने भन्ने त्यो हामीले ध्यान दिनुपर्छ। त्यसै सबै ठाउँमा सिन्का चाहिँ उपाय हो भन्ने होइन।
हजुर। अनि यो खाना खाने बित्तिकै हामी दौडेर दाँत माझ्न जान्छौँ नि, डाक्टर साहबहरूले चाहिँ नगर त्यस्तो, इनामेललाई अप्ठ्यारो हुन्छ भन्नुहुन्छ।
जस्तै खानेकुराहरूका पनि जस्तै कसैले त्यो के भन्छ धेरै अमिलो पदार्थ न भएको खानेकुरा खायो भने त्यो अम्लले चाहिँ बाहिरी सतहलाई चाहिँ एकदम कोमल बनाएको हुन्छ होइन, क्षयीकरण गरेको हुन्छ। त्यो क्षयीकरण गरेर नरम बनाएको सतह ब्रस गर्दाखेरि चाँडै त्यो खुइलिने डर हुन्छ। त्यसैले तुरुन्तै गरिहाल्नु भन्दैन त्यस्तो खानेकुरा सबै इन्डिकेसनहरूमा होइन। अनि त्यसैले त्यस्तो खानेकुरा खाएको बेलामा चाहिँ तुरुन्त गरिहाल्नु हुँदैन, त्यसले बाहिर सत्ता निकाल्छ। त अरू सम्यक भोजनहरू धेरै तातो धेरै चिसो नखाएको मनतातो खानेकुरा खाएर सामान्य कुल्ला गरिसकेपछि चाहिँ गर्नु मिल्छ। तर केही कन्डिसनहरूमा चाहिँ मिल्दैन, जस्तो हामीले अम्लीय खानेकुराको कुरा गऱ्यौँ।
हजुर हुन्छ, thank you very much.
हस्, धन्यवाद।